नेपाल एफएटिएफ को ग्रे लिस्टमा पर्ने खतरा बढेको छ र यो म होइन, हाम्रो देशका प्रधानमन्त्री भन्दैछन्।
हाम्रो देश ग्रे लिस्टमा पर्ने खतरा बढेको छ।
विगत 2-3 वर्षदेखि नेपाल एफएटिएफ को ग्रे लिस्टमा पर्न लागेको भनेर धेरै सञ्चार माध्यममा समाचार आएका छन्। तर यसबारे त्यसबेलादेखि चर्चा हुँदै आए पनि अहिलेसम्म एफएटिएफ को तर्फबाट कुनै निर्णय भने आइसकेको छैन। तर अहिले भने नेपाल ग्रे लिस्टमा पर्ने लगभग निश्चित भएको धेरै विशेषज्ञहरूको अनुमान छ। राष्ट्र बैंकका गभर्नर आफै पनि नेपाल ग्रे लिस्टमा पर्दैन भन्नेमा ढुक्क देखिँदैनन्।
हामी चाँडोभन्दा चाँडो, होइन, कदम कदाचित लिस्टिङ भइहालेको खण्डमा पनि हामी चाँडोभन्दा चाँडो त्यसबाट निस्कने अवसर हामीलाई छ।
गभर्नरको अनुसार यही फेब्रुअरी 17 देखि 21 सम्ममा अर्थात् फागुन 5 गतेदेखि 9 गतेसम्ममा एफएटिएफले मूल्याङ्कन गरेर नेपाललाई ग्रे लिस्टमा राख्ने वा नराख्ने भन्ने निर्णय गर्नेछ। एफएटिएफले नेपाललाई ग्रे लिस्टमा राख्यो भने नेपालको अर्थतन्त्र धराशायी हुने धेरैको बुझाइ छ। आखिर कसरी एफएटिएफले नेपाललाई ग्रे लिस्टमा राख्दैमा नेपालको अर्थतन्त्र धराशायी हुन सक्छ? र आखिर यो एफएटिएफ भनेको नै के हो? यस भिडियोमा हामी यिनै विषयमा आधारित रहेर कुरा गर्नेछौँ। एफएटिएफ को बारेमा बुझ्नुभन्दा अघि हामीले मनी लन्ड्रिङ र टेररिस्ट फाइनेन्सिङको बारेमा थोरै बुझ्नुपर्ने हुन्छ। कुनै पनि व्यक्ति वा संस्थाले यदि लागु औषधको कारोबार, भ्रष्टाचार, धोकाधडी, कर छली गरेर पैसा कमाउँछ भने त्यस्तो पैसालाई ब्ल्याक मनी अर्थात् कालो धन भन्ने गरिन्छ। त्यही कालो धनलाई सेतो बनाउने प्रक्रियालाई नै मनी लन्ड्रिङ अर्थात् नेपालीमा सम्पत्ति शुद्धिकरण भन्ने गरिन्छ। देशमा मनी लन्ड्रिङको घटना बढिरहनु भनेको देशमा भ्रष्टाचार, कालोबजारी, कर छली बढ्नु हो। कुनै पनि देशले वा त्यस देशमा भएका कुनै पनि संस्था वा व्यक्तिले आतंकवादीहरूलाई आर्थिक सहयोग गर्छ भने यसलाई टेररिस्ट फाइनेन्सिङ भनिन्छ। आतंकवादीहरूलाई गरिने यस्तो आर्थिक सहयोगले भविष्यमा कुनै पनि देशमा ठूलो क्षति पुर्याउने हुनाले यसलाई रोक्न जरुरी हुन्छ। टेररिस्ट फाइनेन्सिङकै कारण विभिन्न देशमा विभिन्न आतंकवादीहरूले आफ्नो गतिविधिको सञ्चालन गरिरहेका हुन्छन्। 9/11 मुम्बई अट्याक यसका उदाहरण हुन्। आतंकवादीहरूले हात हतियार किन्नको लागि त्यस्तो पैसा पाउँदै गर्दा यसले समाजमा जोखिम बढाइरहेको हुन्छ र यही रोक्ने काम गर्छ एफएटिएफले। यसको मेन काम र उद्देश्य नै विश्वभर मनी लन्ड्रिङ र टेररिस्ट फाइनेन्सिङ रोक्नु हो। फाइनेन्सियल एक्सन टास्क फोर्स छोटकरीमा एफएटिएफ को सुरुवात 1989मा फ्रान्सको पेरिसमा भएको G7 समिटपछि गरिएको थियो। यो एउटा इन्टरगभर्मेन्टल अर्गनाइजेसन हो जसले विश्वमा भइरहेको मनी लन्ड्रिङ र टेरर फाइनेन्सिङ रोक्नको लागि अन्तर्राष्ट्रिय स्तरको नीति तथा मापदण्डहरू बनाउने गर्दछ। US, UK, Japan, Korea, Israel, India, Germany, France, चीन, ब्राजिल, अस्ट्रेलिया जस्ता अन्य शक्तिशाली देशहरू यसको मेम्बर छन् भने एफएटिएफसँग Interpol, International Monetary Fund, World Bank जस्ता संस्थाहरूले अब्जर्भरको रूपमा काम गर्ने गर्छन्। यो संस्था आफैमा कति शक्तिशाली छ यसबारे त हामीले कुरा गर्यौं। अब कुरा गरौँ नेपालको। नेपाल डाइरेक्ट तरिकाले एफएटिएफ को मेम्बर होइन। एफएटिएफ को मेम्बर हुनको लागि धेरै नै क्राइटेरियाहरू पुरा गर्नुपर्ने हुन्छ जुन पुरा गर्न नेपालले सक्दैन। तर नेपाल एसिया पेसिफिक ग्रुप एपिजी को मेम्बर हो र एपिजीले एफएटिएफ को अन्डरमा काम गर्ने गर्छ। नेपाल 2002मा एपिजी को मेम्बर बनेको थियो। मेम्बर भइसकेपछि एफएटिएफ र एपिजीले सन् 2005मा पहिलो पटक र सन् 2010मा दोस्रो पटक नेपालको अध्ययन गरेको थियो। नेपालको कमजोरीका कारण दोस्रो पटकको अध्ययनपछि नेपाल एफएटिएफ को ग्रे लिस्टमा परेको थियो। त्यसबेला सम्पत्ति शुद्धिकरण सम्बन्धी नियम कानुन अनि सम्पत्ति शुद्धिकरणको निगरानी गर्ने वित्तीय जानकारी इकाइ, सम्पत्ति शुद्धिकरण अनुसन्धान विभाग जस्ता निकायहरू स्थापना गरेपछि नेपाल सन् 2014मा एफएटिएफ को ग्रे लिस्टबाट निस्किएको थियो। हाल सन् 2022बाट फेरि एफएटिएफ को एसोसिएट मेम्बर एपिजीले नेपालमा मनी लन्ड्रिङ र टेरर फाइनेन्सिङ सम्बन्धी अनुसन्धान सुरु गरेको थियो। त्यसबेलाबाट नै नेपाल एफएटिएफ को ग्रे लिस्टमा पर्न सक्ने भन्दै विभिन्न सञ्चार माध्यममा समाचार आउन थालेका थिए। एपिजीले नेपालको सन्दर्भमा अनुसन्धान गरिरहेको भए पनि नेपाललाई ग्रे लिस्टमा राख्ने वा नराख्ने निर्णय गरिसकेको छैन। तर अब आउने यही फागुन 5 देखि 9 गतेसम्ममा निर्णय हुने राष्ट्र बैंकका गभर्नरले नै एउटा कार्यक्रममा बताएका छन्। नेपालका उच्च अधिकारीहरूसँगै खुद प्रधानमन्त्रीले नै नेपाल एफएटिएफ को ग्रे लिस्टमा पर्ने खतरा छ भनिरहेका छन्। तर आखिर यो ग्रे लिस्ट भनेको के हो?
नेपालले त्यस्तो के गल्ती गर्यो जसकारण एफएटिएफले नेपाललाई ग्रे लिस्टमा राख्ने खतरा बढ्न पुग्यो र आखिर नेपाल ग्रे लिस्टमा परि नै हाल्यो भने यसले नेपालको अर्थतन्त्रलाई कसरी असर गर्छ? यिनै प्रश्नहरूमा आधारित रहेर कुरा गरौँ। मनी लाउन्ड्रिङ र टेरर फाइनेन्सिङको सन्दर्भमा कुनै पनि देशले यदि कडा एक्सन लिएको छैन भने त्यस्तो देशलाई एफएटिएफले दुईवटा लिस्टमा राख्ने गर्छ। एउटा हो ग्रे लिस्ट र अर्को हो ब्ल्याक लिस्ट। एफएटिएफको नियम र मापदण्ड नमान्ने र मनी लाउन्ड्रिङ र आतंकवादीमा लगानी गरिरहने देशलाई ब्ल्याक लिस्टमा राख्ने गरिन्छ। एफएटिएफसँग जोडिएका देश तथा आइएमएफ, वर्ल्ड ब्याङ्क र एसियन डेभलपमेन्ट ब्याङ्क जस्ता संस्थाहरूले त्यस्तो देशसँग आर्थिक कारोबार र अन्य कारोबारमा रोक लगाउने गर्छन्, जसले उक्त देशको अर्थतन्त्रलाई धराशायी बनाउन ठूलो भूमिका खेल्ने गर्छ। हाल एफएटिएफको ब्ल्याक लिस्टमा नर्थ कोरिया, इरान र म्यानमार जस्ता देश छन्। एफएटिएफको मापदण्ड र सुझाव मान्ने देश भए पनि त्यस्तो देशमा यदि मनी लाउन्ड्रिङ र आतंकवादीमा लगानीको काम भइरहन्छ भने त्यस्तो देशलाई एफएटिएफले पहिला त सुध्रिनको लागि सुझाव र समय दिन्छ र त्यसपछि पनि त्यो देश सुध्रिएन भने त्यस्तो देशलाई ग्रे लिस्टमा राख्छ। ब्ल्याक लिस्ट जतिको हानि ग्रे लिस्टमा परेको देशले बेहोर्नु पर्दैन। यद्यपि ग्रे लिस्टमा पर्दाखेरि पनि देशलाई धेरै तरिकाले हानि हुने गर्छ र यदि ग्रे लिस्टमा परेको देशको अवस्था सुध्रिएन, झन्झन बिग्रिँदै गयो भने त्यस्तो देश ब्ल्याक लिस्टमा पर्ने खतरा पनि हुने गर्छ। हाल ग्रे लिस्टमा Lebanon, Monaco, Philippine, Syria, Venezuela, Vietnam गरी 24 देश छन्। अब यता नेपालको सन्दर्भमा कुरा गरिने हो भने सन् 2022 देखिबाट नै एफएटिएफले एपिजी मार्फत नेपालमा निगरानी बढाइरहेको थियो। नेपालमा अख्तियार दुरुपयोग अनुसन्धान आयोग, राजस्व अनुसन्धान विभाग, सम्पत्ति शुद्धिकरण विभाग जस्ता विभागहरू निकममा बन्दै गर्दा यहाँ भ्रष्टाचार बढ्दो छ। कालो धनको कारोबार, गैर कानुनी लगानी, कर छली, अनलाइन ठगी, अनलाइन जुवा जस्ता वित्तीय अपराधहरू बढी नै रहेको छ। पछिल्लो समयमा प्यान्डोरा पेपर्स, स्विस ब्याङ्कमा अर्बौं अर्ब पैसा जम्माको खुलासा, व्हाइट बडी प्रकरण, नक्कली भुटानी शरणार्थी काण्ड, सुनकाण्ड, भ्याटबिल प्रकरण, नेताले व्यापारीलाई, व्यापारीले नेतालाई पोसेको घटनाहरू सार्वजनिक हुँदै नै आएका छन्। नेपालमा भइरहेको यस्तो विकृतिलाई हामी आम जनताले मात्र नभएर विश्वले पनि हेरिरहेको छ। यस्तो भ्रष्टाचार र ठगी धन्दा चलिरहँदा स्वाभाविक रूपमा पैसाको लेनदेन हुने गर्छ र यसरी गैर कानुनी तरिकाले लेनदेन हुने पैसा ब्ल्याक मनी अर्थात् कालो धन बन्न पुग्छ। नेपालमा यस्तो कालो धनलाई सेतो धनमा परिणत गर्ने काम अर्थात् सम्पत्ति शुद्धिकरणको काम बढिरहँदा यसमा निगरानी गरिरहेको एपिजीले 2080 साल भदौमा नै नेपालमा फाइनेन्सियल क्राइम सम्बन्धी राम्रो कानुन नरहेको र अनुसन्धान र कारबाहीमा पनि सम्बन्धित निकाय प्रभावकारी नरहेको हुँदा नेपाल ग्रे लिस्टमा पर्ने जोखिम उच्च रहेको रिपोर्ट सार्वजनिक गरेको थियो। एफएटिएफ र एपिजीले नेपालमा अनुसन्धान गर्दै गर्दा नेपाललाई सुधार गर्नको लागि सुझाव दिँदै आएका थिए, तर नेपालले यसबीचमा खासै त्यस्तो सुधार नगरेको कारण अहिले नेपाल ग्रे लिस्टमा पर्ने जोखिममा छ भन्ने कुरामा गभर्नरदेखि लिएर प्रधानमन्त्री नै ढुक्क देखिन्छन्। नेपाल ग्रे लिस्टमा नपर्न पनि सक्छ, तर नेपाल ग्रे लिस्टमा पर्न सक्ने नेपालका उच्च अधिकारीहरूको नै शङ्का छ। यस्तोमा यदि नेपाल ग्रे लिस्टमा पर्यो भने यसले नेपालको अर्थतन्त्रमा कस्तो असर गर्छ त्यसबारे चर्चा गरौँ। 2016मा भएको एउटा रिसर्चको अनुसार ग्रे लिस्टमा परेका देशहरूले सीमापार भुक्तानी क्रस बोर्डर पेमेन्टमा 10% सम्मको गिरावट बेहोरेका छन्। यसको अर्थ ग्रे लिस्टमा भएका देश र सामान्य देशबीच कारोबार कम हुने गर्छ वा भनौँ यो घट्दै जान्छ। क्रस बोर्डर पेमेन्टमा गिरावट आउनु भनेको अन्तर्राष्ट्रिय कारोबारमा गिरावट आउनु हो। यसले हाम्रो जस्तो वर्षमै खर्बौं खर्ब रेमिट्यान्स भित्रिने देशलाई असर पक्कै पनि गर्छ। पाकिस्तान पहिलो पटक 2008मा ग्रे लिस्टमा परेको थियो। 2009मा यो ग्रे लिस्टबाट बाहिरियो। पछि फेरि 2012मा पाकिस्तान ग्रे लिस्टमा पर्यो र 2015मा निस्कियो र फेरि 2018मा पाकिस्तान ग्रे लिस्टमा पर्यो र 2022मा एफएटिएफको मापदण्ड अनुसारको नियम कानुन ल्याएको र आतंकवादी लगानी र मनी लाउन्ड्रिङ जस्ता क्रियाकलाप कम गरेको कारण पाकिस्तान ग्रे लिस्टबाट बाहिरियो। यसबीचमा एउटा रिसर्च पेपरको अनुसार ग्रे लिस्टमा परेकै कारण 2008देखि 2019 सम्ममा पाकिस्तानले आफ्नो जिडिपीमा 38 बिलियन युएस डलरको घाटा बिहोरेको थियो। 2023 फेब्रुअरीमा एफएटिएफले साउथ अफ्रिकालाई ग्रे लिस्टमा राख्दै गर्दा त्यहाँको बिजनेस लिडरसिप साउथ अफ्रिकाकी सिइओले यदि यो केही समयसम्म अझै चलि नै रहने हो भने यसले देशको जिडिपीमा 3% सम्म घाटा लगाउन सक्ने बताएकी थिइन्। आधिकारिक रूपमा एफएटिएफले कुनै पनि देशलाई ग्रे लिस्टमा राख्दाखेरि त्यस देशसँग अरू देशले कारोबार नगर्नु प्रतिबन्ध लगाउनु भन्दैन, तर पनि धेरै देशहरूले त्यस्तो ग्रे लिस्टमा परेको देशसँग कारोबार गर्न चाहँदैनन्, किनकि उनीहरूलाई त्यस देशसँग कारोबार गर्दा जोखिम हुन्छ भन्ने शङ्का हुन्छ। नेपाल ग्रे लिस्टमा परेको खण्डमा नेपालसँग पहिलाबाट नै कारोबार गर्दै आएका देशहरूले पनि नेपालसँग कारोबार गर्ने इच्छा नदेखाउन सक्छन् वा उनीहरूले हामीसँग कारोबार गरे पनि उच्च जोखिमको कारण देखाउँदै आफ्नो शर्तहरू नेपाललाई थोपर्न सक्छन्। ऋण लिँदा अझ बढी ब्याज लिन सक्छन् र नेपाल त्यस्तो देशको शर्त मान्न तयार हुनुपर्ने बाध्यता आउन सक्छ। नेपाल बढ्दो भ्रष्टाचार र कालो धन्दाको कारण ग्रे लिस्टमा पर्दै गर्दा देशको रेपुटेसन नै डाउन हुनेछ। यस्तो देशलाई सायद कम नै देश र संस्थाले सहयोग गर्न चाहन्छन्। 2070 सालदेखि 2080 सालसम्ममा अनुदान र ऋण गरी नेपालमा करिब 13 खर्ब भित्रिएको छ। यदि नेपाल अब ग्रे लिस्टमा पर्यो भने नेपालमा आउने यस्तो अनुदान र ऋण घट्न सक्छ। विश्वका विभिन्न देश World Bank, Asian Development Bank जस्ता संस्थाहरूले नेपाललाई ऋण वा अनुदान दिन पुरै बन्द त गर्नेवाला छैनन्, तर नेपालको घट्दो रेपुटेसनको कारण आनाकानी भने पक्कै नै गर्नेछन्। नेपाल ग्रे लिस्टमा परेपछि अन्तर्राष्ट्रिय फाइनेन्सियल मार्केट नेपालका बैंक तथा अन्य वित्तीय संस्थासँग टाढा हुन सक्नेछन्, जसकारण रेमिट्यान्स पठाउने पाउने जस्ता सामान्य काम पनि गाह्रो हुनेवाला छ। साथै एलसी खोल्न वा भनौँ ब्याङ्किङ ग्यारेन्टीमा कठिनाई आउनेवाला छ, जसले गर्दा नेपालमा आउने विभिन्न सामानहरू नआउन सक्छ वा आए पनि धेरै समय लाग्न सक्छ। आयातको केसमा मात्र नभएर हामीले कुनै पनि देशलाई सामान बिक्री गर्दै गर्दा पनि यस्ता समस्या आउने सम्भावना छन्। यसले नेपालको अर्थतन्त्रमा महँगीलाई बढावा दिनेछ। ग्रे लिस्टमा परेर नेपालको रेपुटेसन डाउन हुँदै गर्दा अनुदान वा ऋण दिने देश र संस्था मात्रै होइन, विदेशी लगानीकर्ताले पनि नेपालमा लगानी नगर्न वा भएको लगानी पनि झिक्न सक्ने सम्भावना हुन्छ। किनकि कुनै पनि विदेशी लगानीकर्ताले आफ्नो लगानी डुबोस् भन्ने चाहँदैनन् र उनीहरूलाई जोखिम मन पर्दैन। यसकारण पनि विदेशी लगानीकर्ताले गर्ने लगानीमा गिरावट आउन सक्छ। पछिल्लो 10 वर्षमा नेपालमा 1 खर्ब 26 अर्ब 29 करोड भन्दा बढी विदेशी लगानी भित्रिएको छ। आर्थिक वर्ष 2080-81 मा नेपालमा 8 अर्ब 40 करोड 7 लाख विदेशी लगानी भित्रिएको थियो। यसरी वर्षैपछि भित्रिने अर्बौं लगानी नेपाल ग्रे लिस्टमा परेको खण्डमा प्रभावित हुन सक्छ। ऋणका लागि, अनुदानका लागि होस् वा लगानीका लागि हामी अन्तर्राष्ट्रिय जगतसँग निर्भर छौँ। हामीले दैनिक जीवनमा प्रयोग गर्ने धेरैजसो सामानहरू पनि बाहिर देशबाट नै आउने गर्छन्। बाहिर देशमा गएर काम गर्ने हाम्रा दाजुभाइ दिदीबहिनीहरूले पठाएको रेमिट्यान्सले देशको अर्थतन्त्रलाई चलायमान बनाउनलाई ठुलो सहयोग गरेको छ। यस्तोमा यदि नेपाल ग्रे लिस्टमा परिहाल्यो भने यसले नेपालको अर्थतन्त्रलाई ठुलो नै असर गर्नेवाला छ। यद्यपि हामी यो सङ्कटबाट निस्किनै नसक्ने भने होइन। एफएटिएफले नेपाललाई ग्रे लिस्टमा राख्ने बित्तिकै सबै खत्तम हुन्छ भन्ने छैन। नेपालले सुधारको मौका पाइ नै रहनेछ। एफएटिएफले कुनै पनि देशलाई ग्रे लिस्टमा राखिसकेपछि उसले त्यस देशलाई त्यत्तिकै छोड्दैन। एफएटिएफले त्यस देशलाई ग्रे लिस्टबाट निकाल्नको लागि त्यस देशसँग मिलेर काम गर्छ। यस्तो काम गर्दै गर्दाखेरि यदि त्यस्तो देशले एफएटिएफसँग सहकार्य गरेर एफएटिएफको मापदण्ड अनुसार नियम कानुन बनाउँछ र त्यसलाई कार्यान्वयन गर्छ भने त्यस्तो देशलाई एफएटिएफको ग्रे लिस्टबाट निस्कन 2 देखि 5 वर्षसम्म लाग्न सक्छ। यसरी कुनै पनि देश ग्रे लिस्टबाट बाहिरिँदै गर्दा त्यसले त्यस देशमाथि पोजिटिभ इम्प्याक्ट पार्छ। स्वाभाविक रूपमा कुनै पनि देशले सम्पत्ति शुद्धिकरण र आतंकवादी लगानीमा नियन्त्रण पाउनु भनेको अन्तर्राष्ट्रिय जगतसँगै अन्तर्राष्ट्रिय लगानीकर्ताहरूको लागि राम्रो कुरा हो र यसले राम्रो सन्देश जाने गर्छ। विगतका धेरै वर्षदेखि नेपाल ग्रे लिस्टमा जान लागेको छ भनेर विभिन्न समाचारहरू आए, तर पनि यसबीचमा केही निर्णय भने भएन। हालको समयमा खुद सरोकारवालाहरूले नै फागुनमा निर्णय हुने खुलासा गरेका छन्। एफएटिएफको यस निर्णयले नेपाल ग्रे लिस्टमा जान्छ वा जाँदैन त्यो अहिले नै भन्न सकिने अवस्था छैन। आशा गरौँ नेपाल ग्रे लिस्टमा नपरोस्। यदि कथम कदाचित नेपाल ग्रे लिस्टमा परि नै हाल्यो भने पनि हामी यसबाट छिट्टै नै निस्कन सकौँ। यस विषयमा तपाईँको धारणा के छ कमेन्टमा हामीलाई भन्न नभुल्नुहोला। साथै च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर, भिडियोलाई लाइक गरेर र यस विषयमा तपाईँको आफ्नो धारणा हामीलाई सेयर गरेर तपाईँ हामीलाई सहयोग गर्न सक्नुहुनेछ। धन्यवाद।